आसन्न प्रतिनिधि सभाको निर्वाचन फागुन 21 को मिति नजिकिँदै गएसँगै सरकार र निर्वाचन आयोगले यतिबेला सम्पूर्ण ध्यान पूर्ण रूपमा चुनाव केन्द्रित गरेका छन्। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी तथा विश्वसनीय बनाउनका लागि कार्यान्वयनमा ल्याइएको निर्वाचन आचार संहिता 2082लाई कडा पार्ने आयोग र सरकारको तयारी छ। यसैलाई मध्यनजर गरेर निर्वाचन आयोगले आचार संहिता उल्लङ्घनलाई नियन्त्रण गर्न तीव्रताका साथ आफ्ना गतिविधि अगाडि बढाएको छ भने आचार संहिताको पूर्ण पालना गराउन सरकारवाला सबै पक्षलाई ध्यानाकर्षण समेत गराउँदै आएको छ। आयोगले आचार संहिताको उल्लङ्घन हुने गरी मिथ्या एवं भ्रमपूर्ण र घृणास्पद अभिव्यक्ति दिने व्यक्तिको निगरानी गर्न र गैरकानुनी कार्य गर्ने व्यक्ति वा संस्थालाई नियामक निकायसँगको सहकार्यमा कानुनी दायरामा ल्याउन पहल र प्रक्रिया सुरु गरेको छ। त्यस्तै आयोगमा स्थापना गरिएको निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र अन्तर्गत सूचना सदाचार प्रवर्धन इकाइ पूर्ण रूपमा क्रियाशील रहेको छ भने सो इकाइले पत्ता लगाएका कुल 302 हानिकारक सूचना निर्वाचन आचार संहिता 2082, विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 र प्रेस काउन्सिल ऐन 2048 बमोजिम कारबाहीका लागि सम्बद्ध निकायमा पठाइ पनि सकेको छ। त्यस्तै निर्वाचनको मर्यादा र स्वच्छतामा प्रश्न उठाउने गरी कुनै गतिविधि भएमा आयोग, मुख्य निर्वाचन अधिकृतको कार्यालय, निर्वाचन अधिकृतको कार्यालय, प्रदेश जिल्ला निर्वाचन कार्यालय तथा जिल्ला आचार संहिता अनुगमन अधिकृत समक्ष लिखित, मौखिक एवं विद्युतीय माध्यमबाट उजुरी दिन सक्ने गरी व्यवस्था मिलाइएको आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिनुभयो। घिमिरेका अनुसार आयोगको केन्द्रीय आचार संहिता अनुगमन समितिमा प्राप्त उजुरी र जानकारीका आधारमा हालसम्म राजनीतिक दल, उम्मेद्वार र संस्था गरी 21वटा स्पष्टीकरण सोधिएको छ। त्यसमध्ये कतिपयले जवाफ दिइसकेका छन् भने बाँकीलाई पनि आयोगले ताकेता गरिरहेको छ। आयोगले स्पष्टीकरणका लागि 3 दिनको समय दिने गरेको सूचना अधिकारी घिमिरेले जानकारी दिनुभयो।
निर्वाचन आयोगले आचार संहिताको सम्बन्धमा निर्वाचन आचार संहिता स्वीकृत गरेर हाम्रा सामाजिक सञ्जाल लगायत विभिन्न माध्यमहरूबाट आचार संहिताका विषयहरूको सम्बन्धमा प्रसार प्रसार गरिएको छ भने हामीले कल सेन्टर पनि सञ्चालन गरिराखेका छौँ र कल सेन्टरमा आएका उजुरीहरू अथवा अन्य विभिन्न माध्यमहरूबाट प्राप्त भएका उजुरीहरूको सम्बन्धमा निर्वाचन आयोगले त्यसलाई छानबिन गरेर आचार संहिता उल्लङ्घन भएको विषय देखा परेको सन्दर्भमा अथवा त्यस्तो किसिमको देखिएको सन्दर्भमा सम्बन्धित व्यक्तिहरूलाई स्पष्टीकरण सोध्ने सम्मका हामीले काम कारवाही गरिराखेका छौँ भने कतिपय अवस्थामा आचार संहिता उल्लङ्घनको विषयमा यो के भएको हो भनेर हाम्रा अन्य विविध माध्यमहरूबाट पनि सोधपुछ गर्ने र ती कुराहरू तत्काल हटाउन मिल्ने भए हटाउने र आचार संहिता उल्लङ्घन भएको विषयमा थप कारवाही गर्नुपर्ने अवस्था भएमा लिखित रूपमै स्पष्टीकरण सोध्ने जस्ता क्रियाकलापहरू र काम कारवाहीहरू दैनिक रूपमा भएको अवस्था छ। 21वटा व्यक्तिहरूलाई हामीले स्पष्टीकरण सोधिसकेको अवस्था छ भने केही व्यक्तिहरूबाट स्पष्टीकरण प्राप्त हुने अवस्थामा छ र हामीले स्पष्टीकरण सोद्धाखेरि 3 दिनको समय दिने गरेको अवस्था छ।
यता शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्नका लागि सरकारले पनि निर्वाचन आचार संहिताको पूर्ण कार्यान्वयनको प्रतिबद्धता जनाउँदै मातहतका निकायलाई निर्देशन दिएको छ भने दल, उम्मेद्वार तथा मतदाता सबैलाई आचार संहिताको पालनाका लागि आह्वान पनि गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन सुरक्षा मजबुत बनाई भयमुक्त वातावरणमा चुनावी वातावरण निर्माण गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेर कार्य गरिरहेको बताउँदै निर्वाचनमा शान्ति सुरक्षा बिथोल्न खोज्ने जो कोहीमाथि पनि कडा कारवाही गर्ने चेतावनी दिनुभयो। आपराधिक तथा निर्वाचन विरोधी गतिविधि उप शून्य सहनशीलताको नीति अवलम्बन गरी कार्य गर्न स्थानीय प्रशासन, सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिइसकेको गृहमन्त्री अर्यालको भनाइ छ। मतदाता, राजनीतिक दल, उम्मेद्वार, निर्वाचनमा खटिने कर्मचारी एवं सुरक्षाकर्मी लगायत सरकारवाला सबैको सुरक्षाको भरपर्दो व्यवस्था मिलाएको र यसका लागि गृह मन्त्रालयले निर्वाचन कार्यतालिकासँग तालमेल हुने गरी सुरक्षा योजना बनाएर काम गरिरहेकाले तोकिएकै समयमा निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्ने भन्दै उहाँले सरकारले सुशासन बाहेक कसैको पक्षधरता नलिने पनि जिकिर गर्नुभयो।
सरकार निष्पक्ष रहनुपर्छ, निष्पक्षताको प्रत्याभूति हामी दिलाउँछौँ। हामी कुनै पक्ष होइन, अहिले खालि सुशासनको पक्षधर हो भन्नलाई हामी र सुशासनको मामिलामा जेनजी विद्रोह भयो, सुशासनको पक्षधरता लिनुलाई कुनै पक्षको भन्न मिल्दैन। अरू कुराको सम्बन्धमा, राजनीतिक विषयवस्तुको सम्बन्धमा हामीहरू कसैको पक्षधरता लिने भूमिकामा छैनौँ र आगामी दिनमा पनि त्यही नै गर्छौँ। हामी निष्पक्ष भएर सबै सरकारवालाहरूको चाहिँ विश्वास जितेर नै अगाडि बढ्छौँ, त्यसमा केन्द्रित रहेका छौँ। चुनाव गराउनै पर्छ, त्यसकारणले यो फागुन 21 को मिति सर्दैन।
निर्वाचन पूर्व र निर्वाचनको अवधिमा आचार संहिता उल्लङ्घनका घटना रोक्न गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयहरूलाई पत्राचार नै गरेको छ भने निर्वाचन आयोगले पनि यसअघि नै माघ 13मै 77वटै जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी र प्रमुख कोष नियन्त्रकहरूलाई आचार संहिता अनुगमन अधिकृत तोकेको थियो। आचार संहिता कार्यान्वयनको सुनिश्चितता गर्न अनुगमन अधिकृत तोकिएपछि गृहले जिल्ला प्रशासन कार्यालयहरूलाई पत्राचार गरी प्राप्त जिम्मेवारी अनुरूप नियमित अनुगमन गरी प्रभावकारी रूपमा आचार संहिता पालना गर्ने कार्य गराउनका लागि पनि निर्देशन जारी गरेको।
छ। गृहको निर्देशनपछि प्रहरीले पनि निगरानी बढाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी रमेश थापाले निर्वाचन विरोधी सूचना तथा मिसइन्फर्मेसन र डिसइन्फर्मेसन फैलाउनेहरूलाई मोनिटरिङ सुरु गरिएकाले निर्वाचन विरोधी गतिविधि गर्ने र आचार संहिता उल्लङ्घन गर्ने सबैलाई कडा कारवाही गरिने चेतावनी दिनुभयो। शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गराउनका लागि निर्वाचन आचार संहिताको पूर्ण पालना गराउन प्रहरी कटिबद्ध रहेको र विशेष अभियान समेत सुरु गरेको थापाको भनाइ छ।
मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, हेट स्पिच र निर्वाचन विरोधी विभिन्न किसिमका सूचनाहरू सम्प्रेषण गर्ने, सामाजिक सञ्जालहरूमा चाहिँ अफवाहहरू फैलाउने, त्यस क्रममा हामीले त्यसलाई मोनिटर गरेका छौँ र आवश्यकता अनुसार हामीले निजहरूलाई सचेत गराउने र आवश्यक कानुनी कारवाहीको प्रक्रिया पनि हामीले पछिल्लो समयमा थालनी गरेका छौँ। तपाईँहरूले हाम्रो प्रेस विज्ञप्ति मार्फत प्रत्येक दिन चाहिँ पाइराख्नु नै भएको छ जस्तो मलाई लाग्दछ र यसलाई कुनै पनि मिसइन्फर्मेसन, डिसइन्फर्मेसनदेखि लिएर अन्य निर्वाचन विरोधी सूचनाहरू सम्प्रेषण गर्ने र गलत अफवाहहरू फैलाउने सन्दर्भमा हाम्रो परिषदले एउटा डेस्कै खडा गरेर त्यसलाई मोनिटर गरिरहेको छ।
आसन्न प्रतिनिधि सभा निर्वाचन फागुन 21 गते आउन अब 33 दिन मात्रै बाँकी छ। उक्त निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि निर्वाचन आचार संहिता लागू गरिएको छ भने सरकार तथा निर्वाचन आयोगले आवश्यक पूर्व तयारी पनि करिब करिब सम्पन्न गरिसकेका छन्। तसर्थ उक्त आचार संहिताको पूर्ण पालना गरी निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्नु गराउनु निर्वाचन आयोग, सरकार तथा सुरक्षा निकायसँगै राजनीतिक दल, उम्मेद्वार, आम मतदातासँगै सरकारवाला सबै पक्षको दायित्व पनि हो।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।